ICC T20 World Cup 2024मा श्रीलङ्का विरुद्ध नेपालको दोस्रो खेल वर्षाका कारण रद्द भएसँगै नेपाल दुई खेलमा 1 पोइन्ट सहित ग्रुपमा चौथो स्थानमा रहेको छ। यसका साथसाथै नेपालले जारी T20 विश्वकपमा आफ्नो खाता खोलेको छ। पहिलो खेलमा नेदरल्यान्ड्ससँग हार बेहोरेको नेपाललाई यो खेलमा केही न केही पोइन्ट्स त चाहिएको थियो। अर्कोतर्फ श्रीलङ्का भने अलमोस्ट बाहिरिसकेको छ। म्याथमेटिकल पर्मुटेसनमा अझै पनि जीवित रहे पनि श्रीलङ्का सुपर 8 नपुग्ने लगभग कन्फर्म भइसकेको छ। त्यसैगरी यो ग्रुपबाट साउथ अफ्रिका पहिले नै सुपर 8 को लागि क्वालिफाई गरिसकेको छ। दोस्रो स्थानको लागि बङ्गलादेश र नेदरल्यान्ड्स बराबर दावेदार छन्। जुन 13मा हुने नेदरल्यान्ड्स भर्सेस बङ्गलादेश पछि को सुपर 8मा पुग्ने अझै प्रश्न हुनेछ। कमन ग्रुपमा हेर्ने हो भने नेपाल पनि नेदरल्यान्ड्स र बङ्गलादेश जत्तिकै जीवित छ, तर नेपाललाई साउथ अफ्रिका र बङ्गलादेश विरुद्ध हुने दुईवटा नेक्स्ट खेलहरू टफ हुनेवाला छ। युएसएमा दुई खेल खेलेको नेपाल अब रिमेनिङ दुई खेलहरू वेस्ट इन्डिजको सेन्ट भिन्सेन्टमा खेल्नेछ। जुन 15मा साउथ अफ्रिका र जुन 17मा बङ्गलादेश विरुद्ध खेल्दैछ। दुवै खेल नेपाली समयअनुसार बिहान 5:15मा सुरु हुनेछ। आउनुहोस् अब सुपर 8को सम्भावना हेरौँ यो भिडियोमा। ग्रुप डीमा अब मात्र 4 खेल बाँकी छ। बङ्गलादेश भर्सेस नेदरल्यान्ड्स जुन 13, नेपाल भर्सेस साउथ अफ्रिका जुन 15, बङ्गलादेश भर्सेस नेपाल जुन 17 र नेदरल्यान्ड्स भर्सेस श्रीलङ्का जुन 17। नेपालको लागि सबैभन्दा स्ट्रेट फरवर्ड बाटो भनेको नेक्स्ट 2 गेम जित्नु हो। साउथ अफ्रिका र बङ्गलादेश विरुद्ध जित्ने हो भने नेपालको 5 पोइन्ट हुनेछ। जुन तरिकाले यो वर्ल्ड कप हुँदैछ, नेपालले यी दुई खेल जित्न असम्भव भन्ने छैन। नेपालले दुईवटै म्याच जित्यो भने नेपाल सुपर 8मा क्वालिफाई गर्नलाई नेदरल्यान्ड्सले बङ्गलादेश र श्रीलङ्का विरुद्ध कुनै एक म्याच हार्नुपर्छ। तर यदि नेदरल्यान्ड्स वा बङ्गलादेशले आफ्नो बाँकी रहेको दुवै खेल जित्ने हो भने नेपाल सिधै आउट हुनेछ। सो अब हेरौँ ग्रुप डी को बाँकी रहेको 4 खेलमा कुन टोलीले जित्दा नेपाललाई फाइदा हुनेछ। बङ्गलादेश भर्सेस नेदरल्यान्ड्समा बङ्गलादेश, नेपाल भर्सेस साउथ अफ्रिकामा नेपालले जित्नै पर्ने हुन्छ। बङ्गलादेश भर्सेस नेपालमा पनि नेपालले जित्न पर्छ र नेदरल्यान्ड्स भर्सेस श्रीलङ्कामा श्रीलङ्काले नेदरल्यान्ड्सलाई हराउनु पर्छ र यदि नेदरल्यान्ड्स बङ्गलादेश विरुद्ध हार्ने हो भने यो म्याच एउटा डेड रबर हुन सक्छ। यसलाई अलि सरल भाषामा भन्ने हो भने नेपाल सुपर 8मा क्वालिफाई गर्न आफ्नो बाँकी दुई म्याच जित्न पर्छ र नेदरल्यान्ड्सले आफ्नो दुई म्याचमा एटलिस्ट एक म्याच हार्न पर्छ। यो हुने हो भने नेपालको 5 पोइन्ट्स हुनेछ, बङ्गलादेशको 4, श्रीलङ्काको 3 र नेदरल्यान्ड्सको 2 पोइन्ट्स। अनि फाइनल्ली ग्रुप डीबाट साउथ अफ्रिका र नेपाल सुपर 8को लागि क्वालिफाई गर्नेछन्। यी रिजल्टहरू इम्पोसिबल भन्ने छैन। साउथ अफ्रिका पहिला नै क्वालिफाई गरिसकेकोले उनीहरू मेन प्लेयर्सलाई रेस्ट दिन पनि सक्छन्। साउथ अफ्रिकाको मेन टिम पनि नेदरल्यान्ड्स र बङ्गलादेश विरुद्ध मुस्किलले जितेको थियो। बङ्गलादेश पनि फ्रिक्वेन्टली एसोसिएट टोलीसँग हार्दै आएको छ। मेमा पनि युएसएसँग दुई खेल हारेको थियो। यसकारण पनि नेपालले हार मान्नु हुँदैन र टप 2 को लागि लड्नुपर्छ। सुपर 8मा पुग्न सके 2026को T20 world कपको लागि नेपाल डाइरेक्टली क्वालिफाई हुनेछ। विशेष गरी बङ्गलादेशलाई थप प्रेसर छ र हामीले देखेकै हो कसरी जिम्बाब्वे पनि अफ्रिकन क्वालिफायरमा युगान्डासँग हारेर आउट भएको थियो र यसबाट नेपालले इन्सपिरेसन लिन सक्छ। अब कुरा गरौँ नेपालको सम्भावित अफगानिस्तान टुरको। विश्वकपपछि नेपाल अफगानिस्तानसँग इन्टरनेसनल सिरिज खेल्ने कुरा चलिरहेको छ। अफगानिस्तान क्रिकेट बोर्डको मिडिया म्यानेजर रहिसकेका इब्राहिम मोहम्मदले ट्विटरमा लेखेका थिए। उनका अनुसार अफगानिस्तान क्रिकेट बोर्डका चेयरम्यान मिरवेस आशराफले टिभी इन्टरभ्यूमा नेपाल र ओमान अफगानिस्तानमा सिरिज खेल्ने बताएका थिए। यो सत्य हो भने अफगानिस्तानमा पहिलो पटक कुनै इन्टरनेसनल क्रिकेट हुनेछ। यो बारे थप डिटेल्सहरू आउन साथ हामी स्पेसल भिडियो ल्याएर आउने नै छौँ। सो हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।